होइन, त्यो त तुलना हुँदैन। हर्क साम्पाङज्यूको भोट धेरै माथि हुन्छ र उहाँका प्रतिनिधिहरू ज्यादा हुन्छ। अब कुलमानजी विभिन्न विवादमा जोडिनुभयो। खास गरी अघि नै हामीले भन्यौँ राष्ट्रियताको सवालमा उहाँको चिन्तन अधमरो छ, त्यो प्रष्ट छैन, त्यो सन्ध्या भाषामा उहाँ कुरा गर्नुहुन्छ। एमसिसीको त बोर्डैमा हुनु भएको थियो, एमसिए भन्ने बोर्डमा रहनु भएको थियो। हर्क साम्पाङज्यूले यो विषयमा पब्लिकली प्रश्न पनि उठाइसक्नु भएको छ, तपाईँको राष्ट्रियता सम्बन्धी चिन्तन के हो। अब अर्को कुरो सुशासनको कुरा गर्ने हो। त्यसकारण हर्क साम्पाङज्यूले चुनावी राजनीति गर्न कुलमानको बैशाखी टेक्नु पर्दैन। अब जहाँसम्म कुलमानजीको छ, कुलमानजी त हेर्नुहोस्, तपाईँ आश्चर्य नमान्नुहोस्, उहाँ त रासपा मात्रै होइन, भोलि माओवादीसँगै एकता गर्नु हो भने माओवादी त छैन, प्रचण्डजीसँग एकता गर्नु हो भने नि आश्चर्य मान्नु पर्दैन। त्यस्तो अवस्थामा कुलमानजीको मलाई लाग्छ समानुपातिकमा एकाध सिट आयो भने भाग्य, राष्ट्रिय पार्टी त बन्दै बन्दैन उहाँको, ढुक्क हुनुहोस् है, बन्दैन बन्दैन बन्दैन।
ए उज्यालो नेपाल पार्टी राष्ट्रिय पार्टी नै बन्दैन।
प्रत्यक्षमा उहाँलाई जित्न पनि उहाँले निकै कसरत गर्नुपर्नेछ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
Sir, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धेरैले भन्छन् हर्क साम्पाङ र कुलमान घिसिङको पार्टी एक भएर अगाडि बढेको राम्रो, नभए पनि चुनावी सहकार्य गर्नुपर्छ भनेर दबाब दिएको सुनिन्छ, त्यस्तो भनेको देखिन्छ। तपाईँलाई के लाग्छ, यी दुई पार्टी एक हुने सम्भावना कति छ? चुनावी तालमेल गर्ने सम्भावना कति छ? छ भने कुन आधारमा, छैन भने के आधारमा?
नयाँ उदाएका शक्तिहरू जसको भोट ब्याङ्क लगभग समान छ, त्यो भोट ब्याङ्क विभाजित नहोस् र परम्परागत पार्टीको ठाउँमा उनीहरू नै सत्तामा पुगुन् र केही परिवर्तनको झल्को आभास दिउन् भनेर चिताउने, खास गरी न्यू जेनेरेसनको अहिलेको पुस्ताका भाइ बहिनीहरू र पुराना पुस्ताका पनि जो परिवर्तनका भोका छन्, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सोचेका हुन्। उनीहरूले खास गरी कुलमान घिसिङ र हर्क साम्पाङज्यूको बिचमा किन प्याचअप भएन, अझ विशेष गरिकन रासोपा र हर्क साम्पाङज्यूको भन्दा पनि कुलमान घिसिङज्यूको उज्यालो नेपाल र हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीको भोट ब्याङ्क उस्तै उस्तै समान समान छ। त्यसमा नडाटी नलुकाई भन्नुपर्दा मूलवासीहरू, भूमिपुत्र मङ्गोलहरूको बाहुल्यता विश्वास बढी भएको हुनाले एकले अर्काको भोट क्रस गर्न सक्ने र त्यसले घाटा दुवैलाई लाग्न सक्ने, स्पेसली कुलमानजीलाई ठुलो धक्का दिन सक्ने हुनाले।
भनेपछि तपाईँको भनेको आशय कुलमान घिसिङ र हर्क साम्पाङ छुट्टा छुट्टै अलग अलग चुनाव चिन्हबाट चुनाव लडे भने करिब करिब बराबरी मत, बराबरी भोट पाउने सम्भावना छ भन्नुभएको हो?
होइन, त्यो त तुलना हुँदैन। हर्क साम्पाङज्यूको भोट धेरै माथि हुन्छ र उहाँका प्रतिनिधिहरू ज्यादा हुन्छन्। कुल
होइन, तपाईँले भोट ब्याङ्क समान छ भन्नुभयो नि त, त्यही भएर।
भोट ब्याङ्क समान भनेको चाहिँ सङ्ख्याको आधारमा भने होइन, भोट ब्याङ्क उस्तै छ भनेको।
ए ए ए ढुकुटी भनौँ न।
जस्तो तुलनात्मक रूपमा नवगठित पार्टी, अब यो ऋषि पत्नीको पार्टीको त खासै अर्थ हुँदैन कि, दुई चारवटा पार्टी, अब रविजीको पार्टीलाई कति
ऋषि पत्नी पार्टी कि दुर्गा प्रसादको पार्टी?
ऋषि पत्नीकै भनौँ, दुर्गा प्रसाईजी
अध्यक्ष चाहिँ उहाँ एलिजा गौतम।
होइन, रमन कर्ण हो त्यो पार्टीको, तर उपाध्यक्षको रूपमा राखेको छ। यद्यपि त्यो जनादेश पार्टी भनेको चाहिँ त्यो ऋषिजीकै प्राइभेट कम्पनी जस्तो हो, त्यो पार्टी त अब कम्पिट गरेर आउला भन्ने मलाई लाग्दैन। यसो मनको शान्ति, मनको तुस छेउदा शान्त गर्न हो। जहाँसम्म अब दुर्गा प्रसाईको पार्टीको र कुलमान घिसिङजी अथवा हर्क साम्पाङज्यूको भोट ब्याङ्क भने नयाँ नै हो। अझ रासोपाले पनि लगभग नयाँ भोट ब्याङ्कलाई नै प्रतिनिधित्व गर्छ र यो अहिले सबैको आकर्षणको बिन्दु भनेको जेनजी मुभमेन्टपछि अहिले थपिएका लाखौँ मतदाता हुन्। अझ प्रवासमा पनि मताधिकार होस् भनेर अहिले जेनजी पुस्ताले माग गरेको छ। त्यो हुन सक्यो भने अहिले पनि मौका गुमेको छैन। त्यो हुन सक्दा त्यसको सबभन्दा ठुलो लाभ हर्क साम्पाङज्यू, रवि अनि त्यसपछि कुलमानजी हुने हो। अब दुर्गा प्रसाईको पार्टी चुनावमा कम्पिटिसन गर्न भन्दा पनि सडकमा हल्ला गर्न, चन्दा सन्दा उठाउन, यताउता गर्न काबिल होला, तर जनस्तरमा म्यासिभली सङ्गठन गरेर जनताको विश्वास पाउन अलि मुस्किलै छ त्यो पार्टीलाई। यद्यपि अब भोट त विभाजित हुन्छ, तर पनि सबभन्दा बढी विभाजित भनेको चाहिँ रवि लामिछाने र हर्क साम्पाङज्यूको बिचमा पनि हुँदैन। लगभग तपाईँको पूर्वमा हर्क साम्पाङज्यूले क्लिन स्विप गर्नुहुन्छ, त्यही इलेक्सन कन्स्टिट्युन्सीलाई दुर्गाले देखाए हुन्, दुर्गाको भोट ब्याङ्क त्यहाँबाट निकै निम्छरो हुन्छ। मैले भन्न खोजेको
भनेपछि पूर्वमा एमाले काङ्ग्रेस माओवादीको भन्दा हर्कको बढी मत आउँछ, भोट आउँछ हो?
अब भोलि मतदानको प्रक्रियामा जाँदा त्यसो नहोला भन्न सकिँदैन, त्यो सङ्केतहरू देखा परेका छन्।
पूर्वानुमानमा एउटा त्यो एउटा
अब यहाँनिर मैले अलिकति नयाँ शक्तिकै बिचमा तुलना गर्छु। खास गरी हर्क साम्पाङज्यूलाई यो बागमती प्रदेश, मध्यपश्चिम आदि इत्यादि इलाकामा फैलिनको लागि अहिले जुन ढङ्गको अब कुलमानजीले नयाँ पार्टी गठन गर्नुभएको छ त्यसले अलिकति बाधा हाल्छ, त्यो टटकारो पनि देखियो होइन।
कसरी?
जति सहज रूपमा मान्छेहरू ओहिरिन्थे त्यसमा ब्लक गरिदियो के।
ए
त्यसो त अब कुलमानजीले पनि त्यही भन्नु होला, हर्क साम्पाङजीको पार्टीले हामीलाई भोट ब्याङ्कमा समस्या पार्छ भनेर।
हो, डिस्टर्ब गर्यो।
जस्तो सुदूरपश्चिममा उहाँहरूले त्यहाँको प्रदेश सांसद तारा जोशीलाई, उहाँ लोकप्रिय पनि हुनुहुन्छ, एमालेको पूर्व सांसद पनि हो, उहाँलाई त्यहाँको सेकेन्ड म्यान बनाएर अहिले अनु भट्टराईलाई फर्स्ट म्यान, उहाँ सेकेन्ड म्यान, अब वस्तु त थर्ड म्यान भनौँ न, उहाँ त्यसरी आउनु भएको छ। अनि त्यसपछि तपाईँको के छ भने पूर्वमा कुलमान घिसिङले हर्क साम्पाङलाई च्याउनै पर्दैन, त्यो उहाँको एकदमै पकेट एरिया हो, त्यो सुरक्षित छ, त्यो राम्रो छ। अब कुलमान घिसिङसँग व्यवहारिक हिसाबले चुनावी तालमेल, कार्यगत एकताका कुरा सोच्न सकियो, तर अहिले तत्काल पार्टी एकताको ढोका त लगभग बन्द नै भयो जस्तो मलाई लाग्यो। किनभने हर्क साम्पाङज्यूले गम्भीर राजनीतिक र नैतिक प्रश्न उठाइसक्नु भएको छ। अब कुलमानजी यसै पनि चिसो स्वभावको मान्छे, डिप्लोमेटिक हुनुहुन्छ, टेक्नोक्राट्स हुनुहुन्छ, अनि कुलमानजीले अरूलाई अध्यक्ष मानेर जानै नसक्ने रहेछ।
हो
उहाँले अहिले त एउटा परीक्षण गरेको हो, उहाँ मन्त्रीमण्डलको लोभ गर्नुभएको छ, मन्त्री हुनुहुन्छ, त्यसकारण अनु भट्टराईलाई जिम्मा लगाउनु भयो। अब उहाँको छनौट भने नि पोलिटिकल मान्छे हुँदो रहेछ, अराजनीतिक ऊर्जा सचिवलाई ल्याएर अध्यक्षको रूपमा त्यो लाल पूर्जा दिनुभएको छ, त्यो पार्टीको दर्ता गराइदिनु भएको छ होइन। भन्नाले अहिले के देखियो भने उहाँले लगभग 3वटा पार्टी, अरू दुईवटा पार्टी छ एकता गर्ने भनिरहँदा एउटा पार्टी छ त उहाँले एकता भ्याइसक्नुभयो, खगेन्द्र सुनारको उहाँको पार्टी एकता भइसक्यो, हो भर्खर दर्ता गरेका थिए।
ए खगेन्द्र सुनारले पनि भर्खरै दर्ता गरेको।
मूलत उनले दलित बाहेक केही पनि भन्दैनन् र उनको फोकस
फेरि खगेन्द्र सुनारको पार्टीमा खगेन्द्र सुनार एक्लै थियो कि के हो? हल्ला खल्ला केही सुनिएन।
होइन छन्, मान्छे छन्, मान्छे त छन्।
ए छन्
अब तर आहुतिले जस्तो विचार दिन सक्ने मान्छे त होइन। विगतमा यसो सामान्य रेडियो कर्मी वा टेलिभिजनमा यसो क्षेत्रीय स्तरको कर्णालीको कुनै टेलिभिजनमा काम गरेको होइन, अहिले पो उहाँ एग्रेसिभ देखिनुहुन्छ खगेन्द्र सुनार।
होइन, आहुति त राम्रो मानिन्छ। कसले? खगेन्द्र सुनारले?
तपाईँ पुरानो भिडियो हेर्नु न, खगेन्द्र सुनार ओल्ड भिडियो भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने भलिभाँति उहाँका लगभग तेजेन्द्र परियार कलौटे जस्तो जस्तो देखिने अनुहार उहाँको छ त्यतिखेर।
हजुर।
अब अहिले त दारी सारी लट्टासट्टा पालेर हाँ हो गरेर ढडाक टुडुक एउटा डन पाराले हिँड्नुहुन्छ होइन, हिँड्दा पनि डन आ डन टाइपको उहाँको शैली छ। फेरि अब भारतमा बाक्लै जानुहुन्छ, के कारण हो मलाई थाहा छैन, भारतप्रति हिमचिम छ। अब विदेशप्रति अब कुलमानजीको पनि भारत अमेरिकासँग सुमधुर सम्बन्ध छ, यो उसले पनि कहिले पनि एमसिसीको विरोध गरेका छैन। खास गरी पश्चिमा शक्ति केन्द्रप्रति खगेन्द्र पनि उदार भएको कुरा सुनिन्छ होइन। र खास गरी हर्क साम्पाङज्यूले वर्गीयताको कुरा उठाउनुभयो, आर्थिक र सामाजिक रूपान्तरणको कुरा उठाउनुभयो र उहाँ एमसिसी विरुद्ध मुखर हुनुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिज सालनाल जोडिएको यो प्रोजेक्ट हो, यो अनुदान हो भन्नुभयो। तर खगेन्द्र सुनार वा कुलमान घिसिङ कहिल्यै पनि एमसिसी विरुद्ध पनि आउनु भएन। राष्ट्रियताको लडाइँमा पनि हामीले त्यति देखाएका छैनौँ। खालि खगेन्द्रको फेरि अहिले हेर्दाखेरि नेचर जति एग्रेसिभ छ, कुलमानजी ठिक विपरीत हुनुहुन्छ। कुलमानजी पानी हो भने खगेन्द्रजी आगो हो। अब यस्तो नहोस् होइन, तर खगेन्द्र सुनार र कुलमानजीको अहिले एकदम मायाप्रीति बढेको छ, झाँगिएको छ, एकदम उहाँहरू चुम्बाचाटी गर्नुभएको छ। तर इतिहासमा यस्तो दिन आउन सक्छ कि जुन बेला कुलमानजी त चिसो हुनाले अरूलाई गाली गलौज गर्नुहुन्न पब्लिकली, भित्रभित्रै उहाँले खेल खेलिरहेछ। यी खगेन्द्र सुनार भन्नेले चाहिँ भोलि पार्टी ब्रेक गरेर गम्भीर आरोप लगाएर कुलमानजीका पनि मान्छे बढार कुडार गरेर लिएर जान बेर छैन, हेर्नुहोस् त्यस्तो हुनसक्छ।
होइन, हामी मूल विषयमा हौँ। जस्तै हर्क र कुलमानको पार्टीको एकता हुने आधार र एकता नहुने आधार भन्ने कुरो भइरहेको थियो। अब धेरैले त्यसो आशा गरेका छन् र कतिपयले के भन्छन् भन्दाखेरि तेल र पानी कहिले पनि घोलिँदैन, होइन, पानीमा तेल हाल्यो भने तेल अलग्गै छुट्टिहाल्छ भन्छ। जस्तै कुलमान घिसिङलाई चाहिँ विभिन्न आरोपहरू लागेका छन् होइन भ्रष्टाचारको मामिलामा भने हर्क साम्पाङलाई आजसम्म भ्रष्टाचारको त्यस्तो आरोप लागेको छैन। त्यो कारणले तेल तेलै हो, पानी पानी नै हो भन्ने पनि गर्छन् क्या।
सही कुरा हो। अब कुलमानजी विभिन्न विवादमा जोडिनुभयो, खास गरी अघि नै हामीले भन्यौँ राष्ट्रियताको सवालमा उहाँको चिन्तन अधमरो छ, त्यो प्रष्ट छैन, त्यो सन्ध्या भाषामा उहाँ कुरा गर्नुहुन्छ। एमसिसीको त बोर्डैमा हुनु भएको थियो, एमसिए भन्ने बोर्डमा रहनु भएको थियो। हर्क साम्पाङज्यूले यो विषयमा पब्लिकली प्रश्न पनि उठाइसक्नु भएको छ, तपाईँको राष्ट्रियता सम्बन्धी चिन्तन के हो। अब अर्को कुरो सुशासनको कुरा गर्ने हो भने नेपाल विद्युत प्राधिकरणमा उहाँ झन्डै 8 वर्ष रहँदाखेरि उहाँका भाइहरू अचानक रातारात करोडौँपति भएका, टुन्डेल हार्डवेयर मार्फत उहाँहरूले अकुत पैसा कमाएको, अथवा अझ यो नागरिकको पत्रकार प्रकाश तिमल सिन्हाले त गम्भीर अभियोग नै इल्जाम नै लगाए कि कुलमान घिसिङले अमेरिकामा 90 करोडको घरै किन्नु भएको छ भनेर। त्यसको बारेमा न कुलमानजीको सचिवालयले खण्डन गरौँ, मुद्दा हाल्ने त कुरै छोड्नुहोस्, मानहानि ठोक्ने त कुरै छोड्नुहोस्। त्यसकारण यी विषयहरू गम्भीर प्रकृतिका उठेका छन्। कुलमानजीको एकदम उहाँ दुधले धोएको सुशासन दिन सक्ने भनेर कसैले पनि ग्यारेन्टी गर्न सक्दैन। फेरि उहाँको पोलिटिकल ट्र्याक रेकर्ड हिस्ट्री पनि छैन, उहाँ पोलिटिक्सबाट उदाएको मान्छे पनि होइन, उहाँ क्यालकुलेटिभ हुनुहुन्छ, चलाख हुनुहुन्छ, बेग्लै कुरा हो, धनी हुनुहोला, यहाँका ब्युरोक्राट्सहरू टेक्नोक्राट्सहरूलाई ट्र्याकमा लिन सक्नुहोला। तर हर्क साम्पाङज्यू भनेको हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र अगाडि बढेको, मेहनती, जनतासँग माछा र पानीको सम्बन्ध बनाएको असाध्यै इमान्दार देशभक्त व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि फेरि अब एउटा अप्ठ्यारो के पर्यो भने भलै मूलवासी मङ्गलवासी देशभक्त दाजुभाइ दिदीबहिनीहरू को भोट जो हामी स्वीकार्नुपर्छ अहिलेको तथ्य, त्यो चाहिँ हर्क साम्पाङज्यूलाई आउने यो बागमतीवाला अथवा मध्यपश्चिम सुदूरपश्चिमको भोटमा कुलमानजीको डिस्टर्बेन्स हुनसक्छ। त्यसकारण एउटै भोट ब्याङ्क बनाइदियो भने दुवै शानदार सिट लिएर आउन सक्छन्। त्यसकारण why not एकता गरौँ, प्याचअप गरौँ, नभए पनि चुनावी कार्यगत एकता गरौँ भन्नेहरूलाई मुखबरीको जवाफ के हुनसक्छ भने एकता नहुने आधार पनि छ, हुने आधार पनि छ। पार्टी एकता होइन, चुनावी कार्यगत एकता हुने आधार छ। स्थान विशेष अनुसार जसको भोट बढी छ त्यसलाई छाडिदिने गरी कार्यगत एकता चुनावी तालमेल हुने सम्भावना चाहिँ छ। चुनावी गठबन्धन अब पार्टी एकताको लागि त हर्क साम्पाङज्यूले लगभग च्याप्टर क्लोज गर्नुभएको छ अहिले।
तर कुलमान घिसिङ त तपाईँको राजसभामा जाने चर्चा पनि त चलेको थियो।
अहिले पनि उहाँको त्यो सम्भावनाको खोजी छ।
अनि एउटालाई प्रधानमन्त्रीको क्यान्डिडेट, एउटालाई तपाईँको पार्टी अध्यक्ष भनेर।
उहाँ पार्टी अध्यक्ष त रविजीले छोड्नुहुन्न, त्यो प्रधानमन्त्री पद पनि उहाँलाई दिइँदैन, त्यसमा ढुक्क भए हुन्छ।
पार्टी सभा
कुलमानजीलाई रासोपाले दिने म्याक्सिमम पोजिसन भनेको सेकेन्ड इन कमान्ड हो।
ए
त्यसो त बालेन शाहले पनि त अब फर्स्ट म्यान हुने महत्त्वाकाङ्क्षा राख्न नसकेपछि प्रतिरक्षात्मक अवस्थामा पुगिसकेपछि रासोपामा शिर छिराएर सुतुरमुर्गले जस्तो टाउको छिराएर त्यहाँ केही पोजिसन खोज्न लागेको अथवा भरे चुनाव लड्न खोजेको भन्ने हल्ला त आएको, यद्यपि त्यो स्पष्ट छैन, बालेनका कुनै पनि कुराहरू स्पष्ट हुँदैनन्। तर बालेनजीको कुरा छोडिदिउँ, अब उहाँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, आफूलाई राजा महाराजा सोच्नुहुन्छ, दिन दुगुना रात चौगुनाको दरले उहाँको व्यक्तित्व कृतित्व उहाँको पोलिटिकल इमेज हिउँ चाहिँ पग्लिएर गएको कुरो हामी सबैलाई भलिभाँति थाहा छ। अब यता कुलमानजी र हर्कजीको कुरा चल्दा कतिले के भने भने सुरुमै कुलमानजीको बारेमा किन प्रश्न उठाउनु भएन हर्कजीले, त्यो उठाउन सकिन्थ्यो। जस्तो एमसिसीको विषय भयो, उहाँका राष्ट्रवादी राष्ट्रघाती रुझानहरूको विषय भयो, उहाँको सुशासन सम्बन्धी गलत रेकर्डका कुराहरू भए, भ्रष्टाचार सम्बन्धी उहाँको निर्धाक छवि नरहेका यी आदि कुराहरू पहिले किन नउठाएको भने ए बाबा हिजोको अवस्थामा के थियो भने प्रश्न गर्दै एकअर्कालाई जिज्ञासा राख्दै उहाँका कमी कमजोरीहरूप्रति निर्मम भएर अन्तरसङ्घर्ष गर्दै पनि त अगाडि बढ्न सकिन्थ्यो। क्याबिनेटमा गए सँगै जाने, नगए नजाने भनेको कुरामा मुखमा राम राम बगलीमा छुरा टाइपले विश्वासघात भयो हर्क साम्पाङज्यूलाई। त्यसकारण हर्क साम्पाङज्यूले चुनावी राजनीति गर्न कुलमानको बैशाखी टेक्नु पर्दैन। अब जहाँसम्म कुलमानजीको छ, कुलमानजी त हेर्नुहोस्, तपाईँ आश्चर्य नमान्नुहोस्, उहाँ त रासपा मात्रै होइन, भोलि माओवादीसँगै एकता गर्नु हो भने माओवादी त छैन, प्रचण्डजीसँग एकता गर्नु हो भने नि आश्चर्य मान्नु पर्दैन। यो चुनाव अगाडि के कसो, चुनाव पछाडि त्यतै गएर विजय पनि हुन सक्नुहुन्छ उहाँ। उहाँको त भर छैन, किनभने उहाँले पार्टी हाँकेर लामो समय जाने म देख्दिनँ।
होइन, उहाँहरूको भित्री चाहना सोचाइ चाहिँ कस्तो रहेछ भन्दाखेरि चुनाव चाहिँ अहिले सिङ्गल सिङ्गल लड्ने अनि कति कति भोट ल्याइन्छ, कति कति सिट ल्याइन्छ, त्यसको आधारमा तपाईँको थोरै ल्यायो भने कुलमानको भित्री चाहना चाहिँ कोही कुनै पार्टीसँग टाँसिनु जाने, मिल्नु जाने, आफ्नै चाहिँ नि एकल लडाइँमा चाहिँ राम्रो मजबुत मत ल्याइयो, राम्रो सिट ल्याइयो भने किन अरूसँग टाँसिने भन्ने जस्तो बुझेँ क्या मैले।
त्यो त धन्दा सेठ वा गल्लावालले गर्ने राजनीतिक बनियागिरी र बार्गेनिङ सिवाय केही होइन। राजनीतिमा भोटको आधारमा मात्रै राजनीतिक जीवनको फैसला हुँदैन। भोट कहिले बढी आउँछ, कहिले कम आउँछ, कहिले चुनाव जितिन्छ, कहिले हारिन्छ। राजनीतिक दृढता, विचारप्रतिको अडान, देशभक्ति, सुशासन, भ्रष्टाचार मुक्त बेदाग छवि, zero tolerance against crime and करप्सनको नीति जसले लागू गर्छ, कालान्तरमा त्यो शक्ति अहिले चुनावमा प्रशस्त मत वा सिट ल्याए पनि नल्याए पनि त्यो शक्ति नै अनुमोदित भएर आउँछ। अब कुलमानजीले धेरै एक्सपेक्टेसन गर्नु पर्दैन। उहाँ एक्लै चुनाव लड्नुभयो भने उहाँ आफैले त के कसो है, उहाँकै बारेमा उहाँको पार्टीको अरू कतिले जित्लान्, खगेन्द्रजीले जित्ने कहाँ, उहाँ कहाँ समानुपातिकमा बस्ने कि प्रत्यक्ष उठ्ने नै होला।
हजुर
अब उहाँको कैलालीतिर रमेश लेखककोतिर छ क्यारे भन्नाले कुलमानजीको पार्टीमा फिगरहरू पनि देखिँदैनन् र उहाँको पोलिटिकल मुभमेन्ट गतिविधि पनि छैन, कोठे गतिविधिमा सीमित छ।
हजुर हजुर हजुर
त्यसकारण कुलमानजी उदाएर थुप्रो मत ल्याएर चकित बनाउने अवस्था म देख्दिनँ।
हजुर।
समानुपातिकमा एकाध सिट आउने गरी मत ल्याउनु हो भने त्यो पनि भाग्य।
कसले?
त्यसमा कुलमानजीले त्यसमा प्रत्यक्ष निर्वाचित हुन उहाँ काठमाडौँबाट होइन रामेछापै पुग्ने मनस्थितिमा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
कुलमानले?
किनभने
अब जस्तै नि फागुन 21मै चुनाव भइदियो भने त होइन, घोषित मितिमै चुनाव भइदियो भने त अब खासै यो कुलमान घिसिङको पार्टीले सङ्गठन विस्तारको कामहरू गरेको त देखिँदैन। कति सिट ल्याउला, के होला अहिलेको पूर्वानुमान?
99% फागुनमा चुनाव हुँदैन, फागुन 21मा केही कथम 1% भइहाल्यो भने कथम कदाचित मानौ 1% चुनावको सम्भावना रहन्छ।
ए कथं कदाचित भयो भने
त्यस्तो अवस्थामा कुलमानजीको मलाई लाग्छ समानुपातिकमा एकाध सिट आयो भने भाग्य, राष्ट्रिय पार्टी त बन्दै बन्दैन उहाँको, ढोक्क हुनुहोस् है, बन्दैन बन्दैन बन्दैन।
ए उज्यालो नेपाल पार्टी राष्ट्रिय पार्टी नै बन्दैन।
प्रत्यक्षमा उहाँलाई जित्न पनि उहाँले निकै कसरत गर्नुपर्नेछ। अब म सुन्दैछु उहाँले आफू अहिले बसिरहेको थातबास भएको 3 नम्बर क्षेत्र होइन कि 4 पनि होइन कि 5तिर ताकिरहनु भएको छ, अथवा 5मा सम्भव नभए तामाङ बाहुल्य रहेको क्षेत्रमा माओवादीहरूसँगको आन्तरिक सहमति बनाएर गठबन्धन बनाएर उहाँ रामेछापबाट उठ्न सक्नुहुन्छ।
गठबन्धनमा
जहाँ मेरो पनि पुर्ख्यौली घर छ, सुनापति गाउँपालिका अब रहेको उहाँको गाउँ बेथान हो, त्यहाँबाट उहाँ उठ्न सक्नुहुन्छ भन्ने कुरो सुनिन्छ। अरूको निर्वाचन क्षेत्र सेक्योर छैन, जस्तो कि हर्क साम्पाङज्यूको पूर्वाञ्चलमा र देशैव्यापी सेक्योर क्षेत्रहरू बनिसके, उहाँको समानुपातिकमा पनि शानदार मत आउने र सेक्योर क्षेत्र निर्वाचन क्षेत्रहरू उहाँको बनिसक्यो पूर्वमा, अन्त पनि बन्दैछ। तर हर्क साम्पाङज्यूको त्यस्तो सेक्योर सेफ जोन भनेर यही हो भनेर ठोकुवा गर्न सक्ने, यहाँ उठेपछि चाहिँ ढुक्कै चुनाव जित्न सकिन्छ भनेर माहौल लहर आएको मैले देखेको छैन। फेरि राजनीति गर्नको लागि कुलमानजीको सरी राजनीति गर्नको लागि चाहिँ तपाईँको आधारहरू हुनुपर्छ।
कुलमानको कुल अघि हर्क भन्नुभयो नि त।
माओवादीले आधार इलाका भन्थ्यो नि, हो, पोलिटिकल बेस क्याम्प हुनुपर्छ। अहिलेसम्म कुलमानजीको मान्छे हामी भनेर काहीँ झन्डा लिएर हिँडेका पनि देखाएको छैन।
जस्तै हर्कसम्मको आधार इलाका तपाईँको धरान बन्यो अहिले होइन, धरान आधार इलाका बन्यो।
बनिसक्यो बनिसक्यो। माओवादीको रोल्पा भने जस्तो उहाँको धरानबाट अभियान छेडियो।
हो हो हो
त्यसकारण उहाँलाई हिजो केही आधार इलाका नबनाउँदा केही नगर्दा त शानदार मतका साथ धरानमा ठुल्ठुला पार्टीलाई च्यालेन्ज गरेर उहाँ उदाउनु हो भने अब त सङ्गठन छ, आधार छ, स्रोत छ, साधन छ, जनमत छ, उहाँलाई कुनै आइतबार कुर्नु पर्दैन। तर हामीले भनेको के भने राष्ट्रिय पार्टी हर्कजीको मजाले बन्छ, राम्रै सिट ल्याउनु होला, तर संसदमा बहुमतको टार्गेट यदि गर्नुभएको छ र सिङ्गल लार्जेस्ट पार्टीको सपना लिनुभएको छ, यदि होइन गर्नु नै भएको छ, अब अर्को चुनाव होइन यही चुनावमा भन्ने उहाँको योजना छ भने उहाँले बृहत्तर किसिमको समावेशी पार्टी बनाएर म आशा गर्छु केही दिनभित्र उहाँको खस आर्य, महिला, दलित, आदिवासी, अन्य मुस्लिम, मधेसी सहितको पार्टी बन्नेछ। पदाधिकारीमा पनि इन्द्रेणी कलर देखिनेछ र उहाँ देशैव्यापी फैलिनु हुनेछ। कुलमानजीको त्यस्तो होइन, कुलमानजीको भनेको छुपा रुस्तम मत हो। अलिकति उहाँले खगेन्द्रसँग आशा गर्नुभएको रहेछ दलित भोट ब्याङ्कमा।
होइन तपाईँको
अब खगेन्द्रजी यो चुनावसम्म उहाँसँग टिक्नुभयो भने के कसो, फागुनबाट चुनाव सर्यो भने खगेन्द्रजी झक्कड सिंह मान्छे हो, ए कुलमानजी तपाईँबाट हुँदैन, मै हो सर्वे सर्वा भनेर हिँडिदिन सक्नुहुन्छ।
अब
अब रञ्जिताजीको पार्टीको त अर्थै छैन, त्यो मिल्ने भनेको छ क्यारे।
जस्तै दलित समुदायको भोटको कुरा खगेन्द्रले लान्छ भनेर यता अर्को डाक्टर मित्र परियार पनि हुनुहुन्छ, उहाँ पनि अभियान नै चलाएर हिँडिरहनु भएको छ होइन। उहाँले कति भोट तान्न सक्ला त? अहिले उहाँ त श्रम शक्ति पार्टीमा आइसक्नुभयो।
अब हेर्नु, राजनीतिमा धेरै ढाँट्नु हुँदैन। राजनीति भनेको चाहिँ एग्रेसिभ मान्छेहरूले अड्डा जमाउने ठाउँ हो, खास गरी नेपाल जस्तो देशमा। अब खगेन्द्र सुनार र मित्र परियारजीको तुलनै हुँदैन। खगेन्द्रजीभन्दा मित्र परियारजी धेरै म्याच्योर्ड, एकाडेमिक, शान्त स्वभावको र आफ्नो मिसन र ध्येयमा प्रष्ट हुनुहुन्छ।
एकाडेमिक हिसाबले
तर जनताले चाहिँ कस्तो मन पराउँदो रहेछ भने हाटुट गर्ने, हाउ गर्ने, भ्याकभुडुक गर्ने, डडाङ डुडुङ गर्ने, विदेशीहरू
दाल भात मासु भन्दा चटपटे खानु रुचाउने।
चटपटे, अब विदेशी सिदेशीसँग पनि मिल्न सक्ने, ठेलठाल पेलपाल गर्न पनि सक्ने हुनाले नराटी भन्दा खगेन्द्र सुनुवारको सँग साङ्गठनिक अथवा भोट ब्याङ्कको हिसाबले मित्र परियारजीको अलि तुलना हुँदैन। किनभने मित्र परियारजी आफूले त एउटा गौरव प्रदान गर्नुहोला, उहाँलाई एउटा पार्टीको इज्जतको रूपमा लिन सकिएला, तर उहाँबाट धेरै ठुलो मतको, धेरै ठुलो भोट ब्याङ्कको अपेक्षा के कसो, अब त्यो नराख्दा पनि होला।
नराम्रो होला। अब यता मस्टो धर्मका अध्यक्ष थर्कबहादुर बस्नेत पनि श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नु भएको छ होइन। के छ त्यताको सम्भावना चाहिँ कति?
उहाँ राम्रो मान्छे हो, उहाँ अध्यता हो,
होइन, उहाँ राम्रो व्यक्ति हिसाब होइन, व्यक्ति मैले समुदायको कुरा, समुदायले कति भोट देला त यता भन्ने कुरो।
उहाँ अध्यता हो। उहाँको अब प्रस्तुति एकदम खरो छ, धारा प्रभाव बोल्नुहुन्छ, बौद्धिकता छ, उमेरले 70को नेरो घेरोमा हुनुहुन्छ, 70 कट्नुभयो भन्नाले मेरो विचारमा 70को वरिपरि रहे पनि उहाँको युवा जोस जागर छ।
हो हो हो।
अब उहाँ पनि लगभग मित्र परियारजीले जस्तै प्रभाव पार्नुहुन्छ।
भोट सामान्य मध्यम खालको केही आउँछ।
ठिकै हो। उहाँसँग भोटको अपेक्षा गर्नुभन्दा पनि उहाँ दुई पात्रको जो नाम लिनुभयो, उहाँहरू भनेको आफ्नो फिल्डका रिसर्चर हो, आफ्नो फिल्डमा इज्जत कमाएको व्यक्ति हो। त्यसकारण उहाँहरूलाई एउटा शोभाको रूपमा, पार्टीको एउटा इज्जतको रूपमा सम्मान दिएर राख्दा राम्रो हुन्छ।
अब यहाँनिर यसो भनिरहँदाखेरि कतिपयले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब एक नम्बर पार्टी बन्छ भनेर भनेको पाइयो होइन। साँच्चीकै हो बन्ने हो कि यो गसिप हो यो?
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन।
कसरी छैन?
किन छैन भने हर्क साम्पाङज्यूको पार्टीको जस्तो बेस, एकदम कङ्क्रिट बेस पनि उहाँको देखिँदैन। मेरो विचारमा उहाँको पार्टी हर्क साम्पाङज्यूको पार्टीसँग प्रतिस्पर्धा गर्नेछ। बरु हर्क साम्पाङज्यूकै पार्टी अगाडि भइदिन पनि सक्छ, किनभने उहाँको अहिले बेस बनेको छ।
होइन, एक नम्बर भन्ने बित्तिकै त तपाईँको एमाले काङ्ग्रेसलाई पनि त जित्ने हो नि त।
रविजी, त मैले भने रविजी अहिले जेलमा हुनुहुन्छ, उहाँ छुट्नुभयो, यो मौका पाउनु हो भने अलिकति पार्टीलाई आकार प्रकार फैलाउने गरी उहाँ एग्रेसिभ नेचरको मान्छे हो, जनतालाई प्रभाव पार्न सक्नुहुन्छ, हाटाउटा गर्न सक्नुहुन्छ।
हो हो हो।
तर हिजोको भन्दा इमेज जब यो जेनजी मुभमेन्ट भयो, जब रविजी जेलबाट बाहिर आउनुभयो, इमेज अलिकति खस्किया हुनाले र बग्रेल्ती अरू नयाँ पार्टीहरू पनि जन्मिया हुनाले उहाँको भोट ब्याङ्क भाँडिएको छ। परम्परागत मतदाताहरूले विश्वास गर्दैनन्। अब मान्छे कस्ता छन् भने प्रेम चाहिँ नक्कली झक्कलीलाई गर्छन्, सिन्दुर हाल्ने बेलामा राम्री होस् या नराम्री अलिक परिपक्व केटीलाई नै छान्छन् नि। त्यो भएको हुनाले यो गोप्य मतदान हो। गोप्य मतदानमा योभन्दा राम्रो माहौल त रविजीको योभन्दा अगाडि थियो।
हो।
प्रमुख पार्टी फर्स्ट पार्टी बन्नु पर्थ्यो। प्रथम पार्टीको लागि तपाईँको यदि ल एकछिनको लागि नयाँ आउने इमर्जिङ फोर्सको कल्पना गर्ने हो भने यदि त्यो प्रमुख पार्टीको रूपमा नयाँ फोर्सलाई जनताले छनौट गर्छन् भने हर्क साम्पाङज्यू र रवि लामिछानेको प्रतिस्पर्धा हुन्छ होइन, फर्स्ट र सेकेन्डमा। त्यसरी हेरौँ इमर्जिङ फोर्स होइन भने काङ्ग्रेस एमालेकै प्रतिस्पर्धा हो। बरु यो नेपाली कम्युनिस्ट पार्टी आएको छ।
होइन, काङ्ग्रेस
र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने चुनावसम्म मित्र राष्ट्र चीनको सदा सहायताले सबै कम्युनिस्टहरू एक भयो भने आश्चर्य मान्नु पर्दैन। र भोट
एक भयो भन्दा एक नम्बरको पार्टी बनिहाल्यो नि, बन्छ।
र अझ तपाईँलाई भनिदिन्छु म, अझ अर्को एउटा समाचार पनि तपाईँले थाहा पाइराख्नुपर्छ। अहिले एकदमै अन्डर करेन्ट भित्रभित्रै एउटा छलफल के भएको छ भने मिलेर जनआन्दोलन गर्न सकिन्छ भने हामी सबैलाई एउटै काल एउटै दशाले कुतकुत्याएको छ, एउटै शक्तिले एट्याक गरेको छ, why not Congress र एमाले मिलेर चुनावमा किन नजाने अथवा नेपाली कम्युनिस्टलाई पनि किन सामेल नगर्ने भन्ने तहसम्मको छलफल भएको बुझिन्छ। यदि त्यस्तो हो भने जस्तो काङ्ग्रेस एक नम्बर भएको ठाउँमा एमाले छोडिदिने, एमाले एक नम्बर भएको ठाउँमा काङ्ग्रेसले छोडिदिने, माओवादी पनि त्यहाँ मिसिन आउने अथवा नेकपा अथवा त्यो नमिसिए पनि यी दुईटा पार्टी मिलेर गए भने रविजी त बर्बादै हुनुहुन्छ, तर यसले हर्क साम्पाङज्यूलाई फरक पार्दैन। फेरि
अब यसरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एक नम्बरको पार्टी बन्छ भनेर कतिपयले भनिरहँदाखेरि होइन, ठिक छ ठिक छ ठिक छ भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका केही राम्रा मानिएका चाहिँ नेताहरू राष्ट्रमा छोड्दै फुत्त फुत्त गइरहेका छन्।
लेखेर राख्नुहोस्।
फेरि यसरी गइरहेको बेलामा विवेकशील साझासँग चाहिँ फेरि एकता गर्दैछ क्या।
यसको अर्थै छैन, विवेकशील साझाको कुनै सङ्गठन पनि छैन, त्यो एउटा भावना हो। कहाँ उज्जवल थापासँगै त्यो चियानमा पुरिसक्यो होलान्, अलिअलि मान्छे होलान् यी रन्जो।
अनि विवेकशील साझा त तपाईँको रविन्द्र मिश्रहरूले सुरु गरेको होइन?
विवेकशील साझा दुईटा थियो, साझा छुट्टै थियो, विवेकशील छुट्टै थियो, त्यो दुईटा मर्ज भयो, विवेकशील साझा भन्ने भयो।
अनि विवेकशील भयो।
यो एउटा भावना हो, 1000-1500 मान्छे होलान्, त्यसले अर्थ राख्दैन देशभरिमा शिला खोजेर। तपाईँलाई यति भविष्यवाणी गरिदिन्छु कि अरूको के कसो म भन्न सक्दिनँ, सबै पार्टी एकातिर भए पनि सबै मिलेर लडे पनि हर्क साम्पाङज्यूको पोजिसन चाहिँ क्लियर छ, उहाँको जति आउनुपर्ने हो त्यति आएरै छाड्छ। अब अरूलाई चाहिँ नयाँ उदाएका शक्तिलाई गम्भीर धक्का लाग्छ यदि लोकतान्त्रिक ठुला पार्टीहरू एक भएर चुनावी तालमेल गरे भने। र जहाँसम्म अब यो भ्यागुताको धार्नी पुर्याउन उही अस्ति त्यो नेकपा बन्दाखेरि चिरन पुनको एउटा हाँगो हो, फलाना प्रेमबहादुर सिंहको अर्को, यसको अर्थ छैन। अलिअलि माधव नेपालको पार्टीका मान्छे छन्, नभए माओवादीकै हो त्यो अरू, अनि भीमरावजीको सुदूरपश्चिमबाट आधार छ।
हजुर,
त्यो बाहेक तपाईँको त्यो पार्टी मूलत मूलभूत रूपमा माओवादी र उसको यसकै स्कुलिङ हो।
अब म धेरै लामो कुराकानी गर्दिनँ यहाँसँग। अन्तिम प्रश्न मेरो, जस्तै अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर एउटा नयाँ पार्टीको जन्म भएको छ, माओवादीलाई विघटन गरेर होइन, यति लामो चाहिँ विरासत बोकेको पार्टी होइन, यति चाहिँ यो के भन्छ आन्दोलन गरेर होइन आएको पार्टी, धेरैले शहादत गरेर चाहिँ बलिदानी पछाडि प्राप्त गरेको पार्टीलाई अहिले विघटन गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएको छ। अब यसरी नेपाली कम्युनिस्ट पार्टी बनाइरहँदाखेरि चाहिँ प्रचण्ड माधव कुमार नेपाललाई फाइदा कि घाटा भन्ने हुन्छ क्या। अब यसरी एकता गर्दाखेरि माओवादीकै कैयौँ कार्यकर्ताहरू रुष्ट बनेर पार्टीलाई छोड्ने अथवा भोट बदल्ने पक्षमा पनि देखिन्छ। अब माधव कुमार नेपाल पार्टीको पनि त्यही देखिन्छ, रुष्ट बनेर कैयौँ मान्छेहरू चाहिँ तपाईँको कार्यकर्ताहरू अथवा शुभेच्छुक शुभचिन्तकहरू चाहिँ मत बदल्ने अथवा पार्टी छोड्ने पनि लहर चलिरहेको छ। गर्दाखेरि फेरि तपाईँको अब यो माधव कुमार नेपाल लगायत अहिले यो जसपाको यो पनि एउटा झुन्ड चाहिँ आउँदैछ क्यारे होइन, यो राजन सेठ टुक्राहरू, अनि प्रचण्ड लगायत एक हुँदा चाहिँ फेरि धेरै पार्टी एक हुन्छ, मत बढ्छ भन्ने हुन्छ।
राजेन्द्र श्रेष्ठ
खास यथार्थ चाहिँ के हो तपाईँको, घट्ला कि बढ्ला के तपाईँको, यो दुइटै बराबर देख्यो क्या?
नढाँटी भन्दा तपाईँले चलाएको राजनीतिक क्यालकुलेटर गणित ठिक छ, अलिकति घट्छ, अलि ज्यादा बढ्छ, हल्का बढ्छ, समग्रमा हल्का बढ्छ।
हल्का अनि अपेक्षा अनुसार बढ्दैन।
मैले किन भनेको भने बढ्दैन, अपेक्षा अनुसार त्यसरी वात्तै बढ्दैन। हल्का किन बढ्छ, हल्का किन घट्छ, पहिलो यसमा जाउँ। सुदन किराँती, जनार्दन शर्माहरूले चोइट्याएको ग्रुपमा केही मान्छे अब यिनीहरूले माओवाद छोडे औचित्य छैन, यिनीहरू अवसरवादी हुन्, हिजो पनि छोडेकै हुन् भनेर यिनीहरूलाई टाटा बाई बाई गरेर केही मान्छे यिनीहरूसँग विदाई हुन्छन्, त्यो भइ पनि सके। घनश्यामजीले नेकपा यसका केही मान्छेहरू लगिसक्नुभयो, त्यहाँ पनि केही जान्छन्।
हो,
त्यो केही हजारको सङ्ख्यामा होला अथवा लाखसम्म होला
होइन, त्यो त देखिनेहरू हुन् बाहिर जाने त, तर नदेखिकन तपाईँको ब्यालेट प्रयोग गर्ने पनि त हुन्छ नि त।
हुन्छ। तर अब अर्को तपाईँले हेर्ने हो भने मधेसमा महेन्द्र राई भन्ने मान्छे एक्लै पनि चुनाव जित्न काबिल छन्। त्यहाँ के जादु गर्छन् कुन्नी, उनको पकड देखिन्छ। अहिलेसम्म चुनाव हारेको खासै रेकर्ड छैन, उनी त्यहाँ आएर मिले अनि धेरै प्रभाव त पार्दैन। अशोक राईबाट गएका मान्छेले केही हजार भोटमा असर गर्छन्, केही हजार। अनि सबभन्दा प्रभावकारी चाहिँ यिनीहरूलाई भीमरावल हुन्छन्।
अब ए
सुदूरपश्चिममा उनको प्रभाव बुझिन्छ, राम्रो छ उहाँको, र त्यो पार्टीको भावी अध्यक्षको रूपमा भीमरावल उदाउन खोजे जस्तो पनि देखिन्छ होइन, प्रचण्ड र माधवलाई अवकाश गराएर।
हो
यो हिसाबले हेर्दा अहिले तत्काल चुनावी हिसाबले चाहिँ यिनीहरूलाई बेनिफिट हुन्छ, केही न केही, थोरै, धेरै हुँदैन, अजङ्गको बेनिफिट हुँदैन। अस्तित्व रक्षाको लागि मनोवैज्ञानिक एउटा ऊ पनि भयो नि त, हामी यति भयौँ भनेर। त्यसको परिणामस्वरूप हिजो धादिङको बेनीघाटमा एउटा भिड उर्लियो प्रचण्डको पछाडि। प्रचण्ड फेरि अब ट्याक्टिकल छन्, फेरि चुनावी खेल भनेको सामदाम दण्डभेद नीति पेल्ला जेलजाल टलटल सबै गरेर खेलिने हो। अब चुनावसम्म स्वाट्टै गएर एमालेसँग कार्यगत एकता वा पार्टी एकता भनेर जान पनि सक्छन् यिनीहरू। त्यो भएको हुनाले हल्का प्रभाव चाहिँ पर्छ, धेरै ठुलो प्रभाव पर्दैन।
अत्यन्तै अन्तिमै प्रश्न, अब अशोक राईको राजनीति चाहिँ के होला, कसो होला त? राजेन्द्र श्रेष्ठले पनि साथ छोडे होइन, उपेन्द्र यादवसँग पनि उनीहरू छुट्टिए, अब अशोक राई तपाईँ लिन्डिङ्ग देखियो, के होला उहाँको राजनीतिक भविष्य?
दुईटा विकल्प, एउटा बौद्धिक वाम बौद्धिक फोरम चलाएर अथवा इतिहासका कथा हालेर आत्मकथा लेखेर बस्ने या कतै गएर मिसिने। त्यो कतै भनेको उहाँको इच्छा चाहिँ गए एमालेमै जाने भन्ने जस्तो देखियो।
होइन, सुदन किराँतीसँग पनि भेटवार्ता गर्दा देखियो, बा त्यता जाने हो कि?
त्यस्तो पनि हुनसक्छ। तर अशोक राईजीको जुन स्पेस छ, अशोक राईजीको जुन महत्त्वाकांक्षा छ, त्यसलाई यिनीहरूले धान्न सक्दैनन्। त्यो भएको हुनाले
होइन, सुदन किराँतीले त राजनीतिक धरोहर भन्नुभएको छ अशोक राईलाई।
त्यो प्रशंसा गरिदिए हुन्छ, सबै हुन्छ, उनलाई अध्यक्ष नै चाहिन्छ, ठुलै मान्छे बनाउनु पर्छ, त्यो अलिक धान्न सक्दैनन्। अब फेरि यो पावर पोलिटिक्स गर्ने मान्छेहरू चाहिँ वैचारिक फोरममा सीमित हुँदैनन्, त्यसकारण उहाँको लचक कता हुन्छ, चुनावसम्म वेट एन्ड सी होला, त्यसपछि कतै छलाङ हान्नु होला।
हस्, thank you sir.
Thank you.